यतिखेर हामी सुस्ता गाउँपालिकाको वडा नम्बर 4 नर्सई स्थित ठोकर नम्बर 7 मा आइपुगेका छौँ र हामीले देख्न सक्छौँ यहाँ नदीले बगाएर ल्याएका दाउराहरू छोप्ने क्रम पनि छ र स्थानीयहरू दाउरा छोप्नमा निकै व्यस्त पनि देखिनुहुन्छ। यो ठाउँमा पनि शवहरू फेला परेको छ र प्रहरीले ती शवहरूलाई यहाँबाट उठाएर लैजानका लागि यो स्थलगत मुचुल्का अहिले तयार गरिरहेको अवस्था छ। यहाँ 7वटा शव यही ठाउँमा फेला परेको हामीलाई नेपाल प्रहरीले जानकारी गराएको छ र प्रहरीहरू खटी पनि रहनु भएको छ। यो ठाउँसम्म आइपुग्दा बेपत्ता भएका आफन्तजनहरू कतै हाम्रो आफ्नो मान्छेको पो हो कि शव भनेर हेर्न आएको पनि हामीले भेट्यौँ। उहाँहरू अहिले भर्खरै अर्को ठाउँमा हामी जान्छौँ, यहाँ चाहिँ होइन रहेछ भनेर जानुभएको थियो। अत्यन्त दर्दनाक अवस्था छ। हिजो रसुवामा आएको बाढी र त्यस पछाडि भएको यो प्रकोप भनौँ न, त्यसले ल्याएको निम्त्याएको क्षति, यो अपूरणीय क्षति छ। अत्यन्त दर्दनाक अवस्था छ। अहिले हामी पश्चिम नवलपरासीमा रहेर यो नारायणी किनारबाट रिपोर्टिङ गरिरहेका छौँ। हामी देख्न सक्छौँ अहिले नारायणीमा बगेर आएका चिजहरू स्थानीयहरूले सङ्कलन गरिरहनु भएको छ। दाउराहरू हुन त अरू सिजनमा पनि जब यहाँ बाढी आउँछ दाउरा छोप्नेहरूको राम्रै भिड पनि देखिन्छ। अहिले यहाँ दाउरा मात्रै बगिरहेको छैन, यहाँ शवहरू पनि बगेर आउने क्रम जारी नै छ र यहाँबाट अहिलेसम्म 7वटा शव चाहिँ निकालेको भन्ने हामीले थाहा पायौँ र अहिले त्यहाँ पर पनि मलाई लाग्छ एउटा शव आएको हो कि भन्ने आशंकामा नेपाल प्रहरी त्यहाँनिर पुगिरहेको छ। सम्भवतः त्यहाँ एउटा शव आएको जस्तो हामीले देख्न सक्छौँ। यो भयो भने यहाँ भेटिने शवको सङ्ख्या 8 पुग्नेछ। सायद उहाँहरूले चाहिँ अब त्यसलाई सायद शव नै होला, उहाँहरूले अहिले त्यो शवलाई यता लिएर आउने तर्खर पनि गरिरहनु भएको छ। अत्यन्त दर्दनाक अवस्था छ। देशले यति ठुलो विपत्ति बेहोरिरहनु परिरहेको छ। कतिका आफन्तजन गुमेको समय छ। यो दुःखद घडी हो। हामीले यथार्थ अवस्था के छ भनेर स्थलगत रूपमा नै पुगेर तपाईँहरूलाई जानकारी गराउने जमर्को गरिरहेका छौँ। हामी अहिले नर्सई सुस्ता गाउँपालिकाको वडा नम्बर 4 हो, ठोकर नम्बर 7 मा छौँ र यहाँबाट अहिले हामीले देखिरहँदा त्यहाँ सम्भवतः एउटा लास आइपुगेको हो कि जस्तो चाहिँ देखियो। उहाँहरू प्रहरीहरूले यता लिएर पनि आउँदै हुनुहुन्छ, त्यसलाई हो नै भन्न सक्छौँ हामी यति देख्न साथ। अहिले शव यतातर्फ लिएर आउँदैछ। यो सँगै यहाँ यो ठोकरमा मात्रै 8वटा शव पुगेको छ भने तल्लो ठोकरमा केही बेर अगाडिको जानकारीसम्म 3वटा शव छ भन्ने कुरो 14 नम्बर ठोकरमा भन्ने हामीले जानकारी पाएका थियौँ। र अत्यन्त दर्दनाक अवस्था छ, कहाली लाग्दो अवस्था छ, विपदको अवस्था छ। सरकारले पनि यो विपदमा सबैलाई मिलेर अगाडि बढ्नका लागि आग्रह गरिरहेको छ। राहतका कुराहरू छन्, उद्धारका कुराहरू छन्। सरकार निरन्तर रूपमा उद्धारमा खटिरहेको अवस्था छ। राहतका लागि एकद्वार प्रणाली गराउने भनेर सरकारले आग्रह पनि गरिरहेको छ र विभिन्न सङ्घ संस्थाहरूले आफ्नो आफ्नो किसिमले भन्दा पनि सरकारी चेन मार्फतै एकद्वार प्रणाली मार्फतै राहत पुर्याउने भनेर सरकार लागि परिरहेको छ। यसमा यथासके जो जसले जहाँबाट जसरी सकिन्छ त्यसरी सहयोग गर्नका लागि पनि हामी अपिल गर्दछौँ। यो दुःखद घडीमा दुःख मिलेरै बाँड्ने हो। यो विपत्ति आइ नै लाग्यो, आइ परिसके पछाडि यसलाई सामना गर्ने र अब यसबाट फेरि उठ्नुपर्ने जिम्मेवारी हामी सबैसँग छ र यसका लागि सबैको हातेमालो आवश्यक छ। सबैजनालाई हामी आग्रह गर्न चाहन्छौँ, जसले जसरी जहाँबाट सकिन्छ त्यसरी सहयोग गरौँ। भ्रामक र मिथ्या सूचनाहरूले पनि सामाजिक सञ्जालमा धेरै अप्ठ्यारो पारिरहेको अवस्था छ। कुन सत्य हो, कुन असत्य हो, यो बेलामा पीडकहरू जुन पीडामा हुनुभएका व्यक्तित्वहरूलाई यति धेरै असर गर्छ यस्ता भ्रामक खालका सूचनाहरूले, त्यो परिवारहरू धेरै पीडामा हुनुहुन्छ। त्यो कारणले गर्दा पनि हामीले सत्य तथ्यमै रहेर गरौँ र अथेन्टिक सूचनाहरू मात्रै सम्प्रेषण गरौँ। कुन स्रोतबाट आएका सूचना हुन् यसको बारेमा पनि हामी त्यही अनुसार गर्नका लागि सबैलाई आग्रह पनि गर्छौँ। सोसियल मिडियामा आउने सबै खाले सूचनाहरूले दिग्भ्रमित बनाएको अवस्था छ, आफन्तलाई पीडामाथि पीडा थपिदिएको अवस्था छ। अहिले हामी यतापट्टि देख्न सक्छौँ, नेपाल प्रहरीले भर्खरै मात्र शव लिएर आएको अवस्था छ। यो सँगै यहाँ आठवटा मैले तपाईँलाई जानकारी गराइसकेँ। यो दर्दनाक अवस्था छ। अब यी शवहरू एक ठाउँमा केन्द्रित गरिसके पछाडि चाहिँ अब नेपाल सरकार मार्फतै विभिन्न आफन्तहरू खोजी कार्यमा पनि हुनुहुन्छ, उहाँहरूलाई बुझाउने, यसको पहिचान गर्ने काममा फेरि प्रहरी आफ्नो हिसाबले पनि खटिरहेको छ। सबैले सहयोग गरौँ। यो विपदको बेलामा सबै मिलेर अगाडि बढौँ। यी विपदलाई सामना गर्नका लागि सबैले आफ्नो तर्फबाट सहयोग पुर्याउँ, यो आह्वान गर्दछौँ हामी।